नमस्कार दर्शकवृन्द, यहाँहरूलाई ट्राभल विथ वाइआर च्यानलमा स्वागत छ। यति बेला हामी हङकङको चेप्लाकोक आइल्यान्डमा रहेको हङकङ एयरपोर्टको टर्मिनल 1 नजिकै रहेको हङकङ मकाउ जुहाई पुलको सटल बस टर्मिनलको इमिग्रेसनमा छौँ। समुद्रमाथिको संसारकै सबैभन्दा लामो पुल मार्फत हङकङ, मकाउ र जुहाई सहरलाई जोडिएको यो 55 किलोमिटर लामो पुल बनाउन लगभग 20 बिलियन अमेरिकी डलर खर्च भएको थियो। आजको हाम्रो यात्रा यही पुल मार्फत जुहाईदेखि चोङसानसम्मको हुनेछ। आउनुहोस्, चोङसानसम्मको यात्रामा रहेका विभिन्न दृश्य ठाउँहरूको अवलोकन गरौँ। हाम्रो यात्रा विवरण, आज हामी जुहाई यो पुल हुँदै हामी जुहाई पुग्छौँ। जुहाईबाट सिधै हामी चोङसान जान्छौँ। चोङसान जहाँ चीनका गणतान्त्रिक नेता डाक्टर सन यातसेनको जन्म भएको थियो। उहाँको गाउँ, उहाँको घर हामी हेर्नेछौँ। त्यस पछाडि साँझ फर्केर हामी फेरि जुहाई आउनेछौँ र जुहाईमा बसेर एक रात बसेर अनि भोलिपल्ट पनि जुहाई घुम्नेछौँ। जुहाईमा घुम्नुपर्ने दृश्यहरू धेरै छन्। जुहाईको समुद्री किनारा, लभर्स रोड, त्यहाँको स्ट्रिट फुड र समर प्यालेस अथवा राजदरबार, हामी यी ठाउँहरू घुम्नेछौँ।
离开座位，请保持车厢清洁，勿在车厢饮食，为免请保持
आज हामी मकाउ हुँदै, मकाउ ब्रिज हुँदै जुहाई जान लागेका छौँ।
為確保行車安全，登車後
यो समुद्रमाथि बनेको पुल जुन चाहिँ संसारको सबैभन्दा लामो र अत्याधुनिक पुल, अत्याधुनिक प्रविधिबाट बनाइएको पुल हो। यसको लम्बाइ चाहिँ 55 किलोमिटर छ। यसको समुद्रको माथि र समुद्रमा चाहिँ आर्टिफिसियल यो कृत्रिम आइल्यान्ड बनाएर त्यसको तलबाट टनेल लगेर अनि बनाइएको छ। यसको दुई किसिमको छ। यसको चाहिँ एउटा चाहिँ तपाईँको समुद्रदेखि माथि र अर्को चाहिँ समुद्र मुनिबाट। त्यो समुद्र मुनिबाट किन लगिएको हो भने ठुल्ठुलो जहाज, ठुल्ठुलो कन्टेनर जहाजहरू आउँदाखेरि त्यो पुलबाट जाने सम्भव हुँदैन। अनि त्यो हुनाले चाहिँ समुद्र मुनिबाट टनेल लगेपछि माथिबाट चाहिँ जहाजहरू लग्ने ठाउँ हुन्छ। त्यो हुनाले चाहिँ त्यसरी बनाइएको हो। अहिले हामी यहाँ हङकङको एयरपोर्ट नजिकैबाट यो आइल्यान्डबाट चाहिँ त्यतातिर अब सटल बसतिर जाँदैछौँ। त्यहाँ पुगिसकेपछि पुलको दृश्य सुरुदेखि अन्तिमसम्म हेर्दै जाउँ। त्यो पल्लो साइडमा चाहिँ मकाउ जानेहरूको लाइन हो भने यो चाहिँ जुहाई जानेहरूको। फाइनल्ली बसमा बसिसक्यौँ। अब चाहिँ बस एकैछिनमा हिँड्छ अब यहाँबाट।
站立及走動。To ensure driving safety, you must fasten your seatbelt after boarding the bus. Standing and walking during the journey are strictly prohibited.
यो हङकङ एयरपोर्ट हो। यहाँ कार्गो प्लेन पार्किङ गरिएको छ। टाढा दृश्यमा देखिएको चाहिँ प्यासेन्जर प्लेनहरूको पार्किङ स्थल हो।
अगाडि देखिएको सेतो एउटा त्यो बिल्डिङ जस्तो छ, त्यहाँ चाहिँ आर्टिफिसियल आइल्यान्ड बनाएर यो भागमा दुईवटा र निस्किने भागमा दुईवटा आर्टिफिसियल आइल्यान्ड बनाएर यहाँबाट समुद्र मुनिबाट टनेल लगिएको छ। यो अब हामी त्यो टनेलभित्र छिर्दैछौँ र यो टनेलभित्र छिरिसकेपछि अब हाम्रो माथि समुद्र हुनेछ भने हामी समुद्रको मुनि हुनेछौँ। यसरी यो टनेल लगिएको छ। यो टनेलको लम्बाइ लगभग 7 किलोमिटर लामो छ र दुईवटा टनेल समानान्तर रूपमा लगिएको छ। यसको माथि यसरी किन लगिएको भने यहाँबाट समुद्र मुनिबाट लगेपछि माथिबाट चाहिँ ठुल्ठुलो जहाजहरू हिँड्न सजिलो हुन्छ, किनभने पुलको तलबाट ठुला जहाजहरू ओहोरदोहोर गर्न सक्दैनन्। त्यो हुनाले चाहिँ यसरी टनल बनाएर लगिएको हो। अब हामी समुद्र बाहिर निस्कियौँ। यो पुल बनाउन 2009बाट सुरु भएर 2018मा चाहिँ यो पुल बनिसकेको थियो र यो पुलको आयु भनेको 120 वर्षको छ। यहाँनिर पुलको डिजाइन पोर्चुगिज वास्तुकला झल्किने गरी गरिएको रहेछ, किनभने मकाउमा पहिला पोर्चुगिजले शासन गरेको थियो। त्यो हुनाले चाहिँ यसरी पुल बनाउँदाखेरि पोर्चुगिज वास्तुकला झल्किने गरी देखिने गरी बनाइएको रहेछ। यो सस्पेन्सन ब्रिज छ यहाँनिर। त्यो केबलमा चाहिँ ब्रिज अड्याएर यो पुललाई अड्याइएको छ। फाइनल्ली जुहाई आइपुग्यो। अब हामी जुहाईको इमिग्रेसनबाट बाहिर निस्किने तर्खरमा छौँ। अब हामी इमिग्रेसनतिर लागेको छौँ। यहाँ ड्युटी फ्री रहेछ। यो निकै राम्रो बनाएको रहेछ यतातिर। हाम्रो हङकङबाट आउँदाखेरि चाहिँ एयरपोर्टमा, हङकङ एयरपोर्टमा आउने, त्यहाँ चाहिँ हङकङ मकाउ जुहाई यसको टर्मिनल, सटल बसको टर्मिनल छ। त्यहाँबाट टिकट लिएर आफै टिकट भेन्डिङ मेसिनबाट टिकट निकालेर आउन सकिन्छ। सजिलो छ, आधा घन्टामा 40 मिनटमा ल्याइपुर्याउँछ यहाँसम्म। 10 हो नि इमिग्रेसन। फाइनल्ली जुहाईको इमिग्रेसन पनि क्लियर गरियो। अब हामी जुहाईतर्फ, यो पनि यो ग्रेटर बे एरियालाई छुट्याएको यो एउटा पार्ट हो। यो हङकङ, मकाउ, जुहाई अनि सेन्जन, यो चारवटा क्षेत्रलाई जोडेर चाहिँ ग्रेटर बे एरिया बनाइएको छ यहाँ चाहिँ। हेलो, रोबोटले सफा गरिरहेको छ, आफै बोल्दै सफा गर्दै। चिनको टेक्नोलोजी भने चाहिँ यस्तो भइसक्यो, सुन्दैन। बल्ल बल्ल एन्सर दिँदैछ।
चङसान जाँदैछौँ। चङसान भनेको यो चिनमा पहिला राजतन्त्रलाई फालेर गणतन्त्र बनाउने नेता डाक्टर सन यात-सेनको जन्मस्थल हो। आज हामी चाहिँ डाक्टर सन यात-सेनको त्यो जन्म गाउँमा पुगेर साँझ चाहिँ जुवाईमा बस्ने गरी फर्किने हाम्रो प्लान छ। ट्याक्सीवालासँग पनि बार्गेनिङ भएर हाम्रो ट्याक्सीवाला दाजु चाहिँ अगाडि अगाडि जानुभएको छ। 150 भन्दै हुनुहुन्थ्यो, 130मा लाने फिक्स भयो। गर्मी छ, अब तिनजना बसमा जाँदाखेरि पनि अब पैसा त उस्तै उस्तै लाग्छ। ट्याक्सी स्ट्यान्ड चाहिँ, यो ट्याक्सी होइन, कार पार्किङ चाहिँ खतरा रहेछ। बाजेको सिसा त यो बिल्डिङहरू यतातिर देखिएको बिल्डिङहरू चाहिँ मकाउ पर्छ भने, अनि अब हामी चाहिँ जुहाई जाने ट्याक्सीबाट जाँदैछौँ। यताबाट जुहाई पोर्टमा जान्छ। एक दिन मकाउको छुट्टै भिडियो बनाउनु मन लागिरहेको छ, एकपल्ट आएर चाहिँ मकाउ पनि बनाउने विचार चाहिँ छ। मकाउ धेरै पटक आइयो, तर यो पुलबाट चाहिँ आइएको छैन। खास गरी हामी त्यो पहिला पुल थिएन, हामी यो उसबाट स्पिड बोटबाट आउँथ्यौँ। अब चाहिँ पुल भएर धेरै सजिलो भएको रहेछ। यो जुहाईको बोर्डर सकिएर अब चाहिँ हामी चङसान जाँदैछौँ। जुहाईबाट यहाँसम्म आउँदाखेरि सबै सिटी नै सिटी छ, कत्रो रहेछ सबै। यो ग्वाङडोङ प्रान्तभरि नै यस्तै हो कि? यो बाजे हल्ला गर्ने हल्लाखोर बाजे रहेछ। यति बेला हामी चङसान सहरदेखि 13 किलोमिटर भित्र रहेको चुइहेङ गाउँमा आइपुगेका छौँ, जहाँ डाक्टर सन यात-सेनको जन्म भएको थियो। हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।